Okay, Nepal stock market in 7 days अथवा नेपालको सेयर मार्केट 7 दिनमा भन्ने एउटा टपिक लिएर आएको थिएँ मैले। त्यसको सेकेन्ड सेसनमा यहाँहरू सबैलाई स्वागत छ। ओके, अब स्टार्ट गरौँ हाम्रो why to invest in share market अथवा सेयर मार्केट नै किन त। सो म यसमा तपाईँलाई 10 देखि 15 मिनटमा केही कुराहरू राख्नेछु। सो अब अरू टाइम खर्च नगरिकन यतै जाउँ हामी अब। ओके, म यहाँ स्लाइड पनि देखिरहनु भएको छ तपाईँले। ओके, सुरुमा चाहिँ म यो सेयर मार्केटमा सेयरमा लगानी गर्नु जग्गामा लगानी गर्नुभन्दा कसरी फाइदा छ भन्ने कुरामा भन्छु। ओके, सेकेन्ड पोइन्टमा चाहिँ म यो फिक्स डिपोजिट भन्दा सेयरमा लगानी गर्नु कसरी फाइदा छ भन्ने कुरा भन्छु र थर्डमा चाहिँ अरू यस्तै फाइदाहरू के के छन् होइन, त्यो कुराहरू मेन्सन गर्छु। अनि अर्को फोर्थमा चाहिँ सेयर मार्केटमा बेफाइदा पनि छ भनेको केही रिस्कहरू इन्भल्भ भएको होला। सो म यसको नेगेटिभ पक्षहरूलाई पनि लिएर बोल्नेछु। र अर्को लास्टमा चाहिँ हाम्रो यसमा फाइदा पनि छ, बेफाइदा पनि छ। सो यसको बिचमा चाहिँ हामीले आफ्नो स्ट्राटेजी कसरी बनाउने त भन्ने कुरामा चाहिँ म लास्टमा तपाईँहरूलाई यो कुरा भनेर यो सेसनलाई चाहिँ म यहीँ इन्ड गर्छु है त। ओके, अब सुरुमा जाउँ हामी, सेयर मार्केट चाहिँ हाम्रो जग्गाभन्दा कसरी राम्रो छ त। ओके, यसमा हेरौँ। ओके, सुरुमा चाहिँ सेयरमा लगानी गर्नलाई तपाईँको धेरै पैसा चाहिँदै चाहिँदैन, 1000 रुपियाँबाट तपाईँले सेयरमा लगानी गर्न सक्नुहुन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू हामी जुन कम पैसा छ, सो जग्गामा तपाईँले लगानी गर्न खोज्नुहुन्छ भने काठमाडौँमा एउटा जग्गा किन्नु छ भने तपाईँलाई 40-50 लाखभन्दा कम्तीको जग्गा तपाईँले पाउँदै पाउनुहुन्न, त्यो पनि एकदम रेयर छ है। सो तपाईँ सुरुमा भर्खर पैसा कमाउँदै हुनुहुन्छ भनेको तपाईँको लागि बेस्ट अप्सन के भयो सेयरमा भन्दा, I mean जग्गामा भन्दा भनेको ल्यान्ड, I mean ल्यान्डमा भन्दा सेयरमै भयो है। सो कम पैसा हुनेले पनि रेगुलरली यसमा आफ्नो इन्भेस्ट गर्न सक्ने भयो। ओके, अर्को कुरा छ सेयर भनेको चाहिँ हामीले इक्विभ्यालेन्ट टु क्यास भन्छौँ यसलाई। भनेको तपाईँ क्यास जस्तै हो, तपाईँसँग सेयर हुनु र क्यास हुनु एउटै हो। त्यसको मतलब सेयरलाई तपाईँले इजिली बेच्न सक्नुहुन्छ सेयर मार्केटमा गएर, त्यसमा केही गाह्रै छैन। आज चाहनुभयो तपाईँलाई केही इमर्जेन्सी फन्डको लागि पैसा चाहियो भने सेयर बेच्नुहोस्, पैसा लिनुहोस्। सो यो क्यास जस्तै हो। तर जग्गा जमिनको हकमा चाहिँ तपाईँले जग्गा आज बेच्छु भनेर आजै पाउनुहुन्न, 5-6 महिना कम्तीमा लाग्छ नै होइन। त्यो पनि भनेको भाउ नपाइन सक्छ होइन, धेरै डिफिकल्टीहरू छ जग्गा बेच्न। सो जग्गालाई हामीले क्यास जस्तै मानेर कहिले पनि बेच्न राख्न सक्दैनौँ। ल म कुनै केसमा बिरामी परेँ, म जग्गा बेचेर ल म उपचार गर्छु भनेर तपाईँ लाग्नुभयो भने पनि गाह्रो हुनसक्छ त्यो बेलामा, किनकि रेडिली बिक्दैन जग्गा। ओके, अनि अर्को कुरा छ, यही भनिसकेँ मैले यो कुरा, सेयर चाहिँ किनबेच गर्न एकदम सजिलो छ। ब्रोकरकोमा जाने, ल मेरो अर्डर गरिदिनु भन्ने, अनलाइनबाट पनि गर्न मिल्छ, फोनबाट पनि गर्न मिल्छ, एसएमएसबाट पनि मिल्छ, एकदम सजिलो छ सेयरको कारोबार गर्न। तर जग्गा बेच्नको लागि यति एडमिनिस्ट्रेटिभ यस्तो गाह्रो छ होइन, भनेको मालपोतमा जानुहुन्छ तपाईँ, यता पहिला दलाललाई मिलाएर जानु पर्यो, मालपोतमा गर्नु पर्यो, यताउता पास गर्दा तपाईँले कम्तीमा एक हप्ता तपाईँको लस नै हुन्छ जग्गा पास गर्न यताउता गर्नको लागि। सो यो त अब नर्मल फाइदाहरू भयो। सो म अर्को टपिकमा गइहाल्छु। अब यो चाहिँ जग्गासँग, जग्गाभन्दा कसरी राम्रो छ भन्ने भयो। अर्को टपिक चाहिँ हाम्रो छ फिक्स डिपोजिट अथवा ब्याङ्कमा तपाईँले पैसा सेभ गर्नु अथवा फिक्स डिपोजिटमा राख्नुभन्दा why is share the better option भनेर म यसमा भन्छु। किन भन्दाखेरि पहिलो कुरा त जहिले पनि तपाईँले पैसा इन्भेस्ट गर्नुहुन्छ जहाँ पनि भनेको त्यहाँबाट केही पैसा रिटर्न आओस् भनेर हो। सो तपाईँले कम्पेरिटिभली हेर्दाखेरि सेयरको रिटर्न जहिले पनि तपाईँको ब्याङ्कमा डिपोजिट गर्दाखेरि 3-4% भन्दा आउँदैन होइन, फिक्स डिपोजिटमा राख्नुभयो भने 8-10% भन्दा आउँदैन। तर सेयरमा लगानी गर्नुहोस् 15-20% कम्तीमा त रिटर्न हुन्छ होइन, तर तपाईँ अझै स्मार्ट हुनुभयो भने त्योभन्दा बढी पनि हुन्छ। बट यसको लागि चाहिँ तपाईँले एट्र्याक्टिभ अब I mean राम्रो सेयरहरू आइडेन्टिफाई गर्नुपर्छ होइन। ओके, अर्को नेक्स्ट कुरा चाहिँ सेयर मार्केटबाट तपाईँले जहिले पनि पाउने भनेको सेयरहरूबाट डिभिडेन्डहरू दिइरहेको हुन्छ। तपाईँले राम्रो स्टकहरू पत्ता लगाउनुहोस् होइन, अहिलेसम्म हेर्नुहोस् पहिलाको उनीहरूको हिस्ट्रीहरू, रिजर्भहरू कस्तो छ हेर्नुहोस् र उनीहरूले जहिले पनि अट्र्याक्टिभ डिभिडेन्ड दिइरहेको हुन्छ, डिभिडेन्ड अथवा बोनस दिइरहेको हुन्छ। त्यो भनेको नै तपाईँको एसेट बढ्छ नभए पैसा आउँछ। So that is another good benefit है। अनि अर्को चाहिँ अब तपाईँलाई फिक्स डिपोजिटहरूलाई तपाईँले फिक्स डिपोजिटबाट पैसा निकाल्नु पर्यो होइन, रेडिली बेच्नु पर्यो, बिरामी भएको अवस्थाको कुरा गरौँ, फिक्स डिपोजिटलाई क्यान्सल गर्नु पर्यो, चार्जहरू लगाउँछ भन्ने बित्तिकै पनि अलिकति हुँदैन। तर सेयरलाई एकदम इजी छ कि कारोबार गर्न। सो तपाईँ आफ्नै हातमा छ सबै कुराहरू है, तपाईँले केही गर्नै पर्दैन। सो मेन कुरा रिटर्न नै भयो, डिभिडेन्डहरू आउँछ अनि सजिलो छ। यो बेसिक कुरा फाइदा चाहिँ यही नै भयो है। अब थर्डमा जाउँ हामी, यो बाहेक अरू फाइदाहरू के छ त हामीलाई सेयर मार्केटमा लाग्दाखेरि होइन, अथवा सेयरमा लाग्नुको फाइदा कुन वेमा छ म तपाईँलाई सर भनिदिन्छु। कति कुराहरू अगाडि कभर भइसकेको छ कम्पेरिजनमा, तर म यहाँ फेरि पनि भन्न चाहन्छु। तपाईँको एकदम कम इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, 5000 तपाईँको वर्ष I mean महिनाको पकेट मनी मात्रै छ भने 2000 रुपियाँ सेयरमा लगानी गर्नुहोस् होइन, आइपिओ भर्नुहोस् अथवा सेकेन्डरीमै जान थाल्नुहोस्, त्यतिबाट पनि लगानी गर्न मिल्छ है।
अनि अर्को छ, तपाईँ जब होल्डर हुनुहुन्छ, तपाईँको मन्थली स्यालेरी 30,000 छ भने तपाईँले एभ्री मन्थ 10,000 बचाउनुहुन्छ, त्यसलाई ब्याङ्कमा राखेर त कहिले बढ्ने त बढ्दैन। सो त्यसलाई पैसा चाहिँ सेयर मार्केटमा लगानी गर्नुहोस् इन अ गुड वे होइन। त्यसको लागि पहिला नलेज त लिनै पर्छ है। Easy to buy and sell मैले भनिसकेको छु, अघि पनि कभर भइसकेको छ। अनि अर्को छ, सेयर मार्केट चाहिँ तपाईँलाई दुई टाइपले कारोबार गर्न मिल्छ। एउटा चाहिँ सर्ट टर्मबाट फाइदा लिन सक्नुहुन्छ, अर्को लङ टर्मको लागि होल्ड गरेर पनि फाइदा लिन सक्नुहुन्छ। यसलाई म अलिकति डिस्क्राइब गर्न चाहन्छु। तपाईँ सर्ट टर्मको लागि चाहिँ तपाईँले ट्रान्जेक्सन गर्नुहुन्छ सेयरमा भने you are a trader, त्यसलाई ट्रेड गर्ने भन्छ। भनेको एक हप्तामै कतिवटा बेच्ने, दिनदिनै किनबेच गरिरहने, त्यो चाहिँ सर्ट टर्मको फाइदाको लागि गरिन्छ। अर्को चाहिँ लङ टर्म भनेको राम्रो स्टकहरू लिएर राख्ने, त्यो भनेको हामीले सुनको सुन फले जस्तो हुन्छ क्या, त्यसमा चाहिँ दुगुनो गाई जस्तो पैसा आइरहन्छ त्यहाँबाट, त्यसलाई जहिले पनि होल्ड गरेर राखिरहनुहोस्, एनुअल रिटर्नहरू, डिभिडेन्डहरू, बोनसहरू त्यहाँबाट खाइरहनुहोस्। सो तपाईँ लङ टर्ममा पनि कमाउन सक्नुहुन्छ, सर्ट टर्ममा पनि कमाउन सक्नुहुन्छ, यो अर्को फाइदा भयो। अर्को चाहिँ ग्रोइङ इकोनोमीमा जहिले पनि सेयरको इन्भेस्टमेन्ट जहिले पनि प्रोफिटेबल छ, त्यसमा कुनै डाउट नै छैन। जस्तै हो अब स्मार्ट वेमा मैले त्यही भएर जहिले पनि भन्छु होइन, you have to identify that. तपाईँको बेसिक नलेजले जहिले पनि यो सेयर राम्रो छ भनेर तपाईँले आइडेन्टिफाई गर्न सकिहाल्नुहुन्छ। अनि अर्को छ एनुअल डिभिडेन्डको कुरा गरेँ अघि मैले भनेँ, तर एनुअल डिभिडेन्डले गर्दा क्यास डिभिडेन्ड आइरहन्छ तपाईँलाई। एउटा कुनै कम्पनीको 1 लाखको सेयर छ, तपाईँलाई 10% डिभिडेन्ड दियो भने 10,000 त आयो। त्यस्तै तपाईँसँग 10 लाखको इन्भेस्टमेन्ट छ भने केही नभए पनि तपाईँको वर्षभरिमा चल्ने आफ्नो पकेट मनी जस्तो कुराहरू चाहिँ कभर राम्रोसँग हुन्छ, अथवा त्योभन्दा बढी नै हुन्छ, अथवा तपाईँले लोन लिएर हाल्नु भएको छ भने ब्याज कभर गर्न सक्छ। सो क्यास डिभिडेन्ड अथवा dividend is another good benefit है। अनि अर्को छ यो भनेको चाहिँ मेजर कुरा जुन तपाईँलाई थाहा नै हुँदैन, भनेको तपाईँ सेयरमा लगानी गर्नुहुन्छ, that means you are share holder of that company होइन, you are owner of that company होइन। एउटा 5 करोडको कम्पनी छ क्यापिटल भएको, त्यसमा तपाईँ 1 लाख हाल्नुहुन्छ भने पनि तपाईँ 1 लाख जति प्रपोर्सन आउँछ त्यतिको तपाईँ सेयर होल्डर हो, त्यतिको ओनर हो। भनेको तपाईँ यो अब सेयर मार्केटमा जस्ता कम्पनी छन्, इस्टाब्लिस्ड कम्पनीहरू छन्, त्यहाँको राम्रा कम्पनी छान्नुहोस्, तपाईँलाई जसलाई पनि थाहा हुन्छ यो कम्पनी राम्रो छ भनेर। सो राम्रो कम्पनीको सेयर तपाईँले सिधै किन्न पाउनुहुन्छ, सिधै ओनर बन्न पाउनुभयो, कस्तो राम्रो अप्सन। तर तपाईँले let's say तपाईँले कुनै एउटा बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, त्यसमा 90% चान्स छ तपाईँ फेल हुने, 10% चान्स छ सक्सेस हुने। त्यो पनि कुन लङ टाइमसम्म टाइम दिइरहनु पर्यो, त्यहाँबाट पैसा आउटफ्लो भइरहेको हुन्छ, त्योसम्म तपाईँ सस्टेन हुन सक्नुहुन्छ कि सक्नुहुन्न। सो यस्तो 100 टाइम्स बढी च्यालेन्जिङ छ आफ्नो बिजनेस स्टार्ट गर्न। सो सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नु भनेको नि you are a businessman, किनकि तपाईँले कुनै कम्पनीमा पैसा हाल्नु भएको छ, त्यहाँबाट जति नाफा कमाउँछ त्यो कम्पनीले त्यसको रिटर्न तपाईँले पाउनुहुन्छ आफ्नो जति सेयर होल्डिङ छ। सो यो भनेको चाहिँ तपाईँ मालिक नै बन्नुभयो क्या। सो तपाईँलाई मैले त्यही भएर भन्छु, सेयर मार्केटमा पैसा हाल्ने मान्छे पनि बिजनेसम्यान नै हो है। सो यिनीहरू फाइदा भए। अब हामी नेक्स्टमा जाउँ। फाइदाको मात्र होइन, सेयर बजारमा लाग्दाखेरि केही बेफाइदाहरू पनि छ, केही रिस्कहरू पनि छ, यससँग एसोसिएटेड कुराहरू धेरै छन्। सो म त्यसमा सुरुमा कुरा गर्छु, सेयर मार्केटलाई रिस्की मार्केट भनेर जहिले पनि भनिन्छ। सो रिस्कलाई मिनिमाइज गर्न तपाईँले के गर्नुपर्छ, म अर्को यो नेक्स्ट स्लाइडमा डिस्कस गर्नेछु होइन। सो रिस्क छ, तर तपाईँले टेक केयर चाहिँ गर्नु पर्यो रिस्कको। अनि अर्को बेफाइदा भनेको चाहिँ के छ भने प्राइस, सेयरहरूको प्राइस जहिले पनि भोलाटाइल छ, भनेको price keeps changing every day. बजारमा कारोबार हुन्छ सेयरको, त्यसको प्राइस फ्लक्चुएट हुन्छ। अब 100 रुपियाँको सेयर 120 पुग्न पनि सक्छ, 80 पुग्न पनि सक्छ, 105 पुग्न पनि सक्छ, 95 पुग्न पनि सक्छ। So it depends upon demand and supply है। त्यसले गर्दा प्राइस भोलाटाइल हुन्छ। त्यसले गर्दा तपाईँलाई लाग्छ कि मैले यतिमा किनेको, कुन टाइममा बेच्ने, कुन टाइममा सेयर किन्ने, सो तपाईँ डिलेमामा हुन सक्नुहुन्छ। सो यसको लागि तपाईँले प्रोपर स्टडी गर्नुभयो भने यो तपाईँले गेन गरिहाल्नुहुन्छ होइन। अनि अर्को छ डिभिडेन्डको कुरा गरेँ मैले, रिटर्न दिन्छ भनेर, तर डिभिडेन्ड कहिले पनि फिक्स हुँदैन, it fluctuates. भनेको एक वर्ष एउटा डिभिडेन्ड छ, अर्को वर्ष अर्को हुन्छ, कम्पनीको पर्फर्मेन्समा डिपेन्ड गर्छ। सो राम्रो पर्फर्मेन्स सधैँ राम्रो पर्फर्म गर्ने कम्पनीको डिभिडेन्ड जहिले पनि राम्रो हुन्छ। सो तपाईँले राम्रोतिर नै प्रिफर गर्नु पर्यो। अर्को चाहिँ तपाईँले गुड स्टक भनिरहेको छु मैले, त्यो आइडेन्टिफाई गर्न तपाईँले मार्केट हेर्नु पर्यो, कम्पनीलाई एनालिसिस गर्नु पर्यो, यसको फन्डामेन्टल्ली राम्रो छ कि छैन हेर्नु पर्यो, यसको बिजनेस स्ट्राटेजी कस्तो छ होइन, त्यसमा बिजनेस रन गर्नेहरू होइन, बोर्ड अफ डिरेक्टर्समा मान्छे कस्तो छन्, लोकल मार्केटसँग यसको रिलेसन कस्तो छ, सबै कुराहरूले फरक पार्छ। So you should have a good knowledge है। त्यो चाहिँ मार्केटमा न्युजहरू पनि हेर्ने गर्नुपर्छ यसको लागि। प्लस मार्केट रन भइरहेको बेलामा पनि तपाईँले स्टडी गर्ने बानी चाहिँ राख्नुपर्छ। अघि मैले भने तपाईँ कम्पनीको ओनर त हुनुभयो, तर तपाईँ 10 करोड 1 अर्ब कम्पनी छ, तपाईँले 5 10 हजार 20 हजार 30 हजार हालेर तपाईँको ओनर त हुनुभयो, तर तपाईँ कस्तो हुनुभयो भन्दा एकदम सिग्निफिकेन्ट ओनर चाहिँ हुनु भएन है। त्यसले गर्दा तपाईँको कम्पनीमा कन्ट्रोल चाहिँ हुँदैन। तर तपाईँले सिग्निफिकेन्टली धेरै सेयर लिनु भएको छ भने चाहिँ तपाईँको कन्ट्रोल हुन्छ है त्यो केसमा चाहिँ फेरि। अनि अर्को एउटा म बेफाइदाको कुरा गरौँ, त्यो भनेको चाहिँ मार्केट क्र्यास हुन पनि सक्छ होइन। जस्तै अब अहिले भनिरहेको छ कोरोनाले गर्दाखेरि मार्केट डाउन भइरहेको छ, अहिले मार्केट त रनै भएको छैन होइन, तर अब डाउन हुन्छ अथवा इकोनोमी नै डामाडोल भयो भने मार्केट क्र्यास हुन्छ, त्यो अवस्थामा चाहिँ you will lose your money है। भनेको त्यो बेला ब्याङ्क पनि घाटामा जान्छ, तपाईँको डिपोजिट पनि सेक्योर हुँदैन, डिफ्रेन्ट कुरा छ, तर ब्याङ्क मोर सेक्योर छ सेयर मार्केट भन्दा चाहिँ यो क्र्यास हुने बेलामा। सो यस्तोमा पनि तपाईँहरूले अब स्मार्टली आफ्नो स्टेप चाहिँ चाल्नै पर्छ, यो अर्को डिसएडभान्टेज भयो। अब मैले तपाईँलाई फाइदा बेफाइदाको कुरा गरिदिएर मात्र हुन्न, तपाईँलाई मैले वे आउट पनि दिनै पर्छ। सो मेरो तर्फबाट चाहिँ फाइदा यस्तो छ, बेफाइदा यस्तो छ, तपाईँ कसरी चल्ने त सेयर मार्केटमा भन्ने मैले सजेसन दिइरहेको छु। यसमा चाहिँ सुरुमा तपाईँले एनालाइज गर्नु पर्यो, हल्लाको भरमा बजारमा कहिले पनि नजानुहोस्, आफैले हेर्नुहोस्, कम्पनीको सरल र बेसिक कुराहरू हेर्नुहोस्, त्यो गर्दाखेरि तपाईँलाई थाहा हुन्छ। सो सेल्फ एनालिसिस मार्केटको I mean त्यो कम्पनीको गर्नुहोस् होइन। सो सेयर किन्दाखेरि कुनै साथीले यो राम्रो छ अरे किन भन्दैमा तपाईँले नकिन्नुहोस्, पहिलो कुरा आफैले पनि एनालिसिस गर्नु अनि बल्ल किन्नुहोस् होइन। अनि अर्को सजेसन छ मेरो तर्फबाट, तपाईँ न्युजहरू हेर्नुहोस्, अनाउन्समेन्टहरू, कम्पनीहरूको अनाउन्समेन्ट भइरहेको हुन्छ, कसैले डिभिडेन्डहरू दिइरहेको होला, बोर्डमा मान्छे चेन्ज भइरहेको होला, यो साल अब यस्तो यस्तो भएको छ, अपडेटहरू आइरहेको हुन्छ, क्वार्टरली रिपोर्टहरू आइरहेको हुन्छ, अनाउन्समेन्टहरू हेर्नुहोस्। अनि मार्केटलाई एभ्री डे पनि ट्र्याक गर्नुहोस्, केही नभए पनि डेको एन्डमा हेर्नुहोस् होइन, यो चाहिँ तपाईँ अपडेट हुनैपर्छ। अनि अर्को छ, तपाईँ सबै तपाईँको 100% पैसा चाहिँ सेयर मार्केटमा कहिले पनि लगानी नगर्नुहोस्, किनकि यो मार्केट रिस्की छ भनेर मैले जहिले पनि भनिरहेको छु। सो मैले चाहिँ के गर्थेँ भन्दाखेरि आफ्नो 30% जतिमा, तपाईँको केसमा म भए चाहिँ 30% जति पैसा चाहिँ म सेयरमा हाल्छु होला, बाँकी मैले 60% जति चाहिँ मैले जग्गामा हाल्छु होला, अझ 40% जग्गामा हाल्छु होला, बाँकी पैसा एफडीमा राख्छु होला। सो आफ्नो सेयरको पोर्टफोलियो अलग भयो, आफ्नो इन्भेस्टमेन्टको पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नु, 100% पैसा, I mean 100% money सेयरमा कहिले पनि नहाल्नुहोस्, त्यसले गर्दाखेरि तपाईँको रिस्क मिनिमाइज हुन्छ जहिले पनि। अर्को छ सेयरको पोर्टफोलियोलाई पनि डाइभर्सिफाई गर्नुहोस्, भनेको एउटा मात्र कम्पनी कहिले पनि नकिन्नुहोस्, तपाईँले हरेक सेक्टरको राम्रो राम्रो कम्पनी हेर्नुहोस् होइन, अथवा आफूलाई मनपर्ने सेक्टरको त्यो कम्पनीहरूको पनि हेर्नुहोस् है। सो तपाईँले चाहिँ अब 1/4 पैसा चाहिँ एउटा सेक्टरमा, अर्कोमा, I mean चारवटा इक्वल पोर्सन बनाउनुहोस्, अनि हरेक सेक्टरमा त्यसको गुड स्टकमा हाल्नुहोस् होइन, त्यसरी प्लान गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ सेयर बजारमा तपाईँलाई मार्केट बढ्यो भने, अब अहिले 1250को मार्केट 1400 पुग्यो भने अझै बढ्छ जस्तो लाग्छ तपाईँलाई, अझै 1600 पुग्ला, अझै 1800 पुग्ला, अझै 2000 पुग्छ भन्ने तपाईँलाई लाग्छ। तर तपाईँ कस्तो हुनु पर्यो भन्दाखेरि टार्गेट सेट गर्नु पर्यो है। तपाईँको मेरो चाहिँ अहिले 1250 छ भने म 1400सम्म पुग्यो भने चाहिँ म बेच्छु भन्ने तपाईँको हिसाब छ भने त्यो बेलामा प्रफिट बुक गर्नुहोस्, त्यसपछि फेरि राम्रो स्टक ढुन्ड थाल्नुहोस्, हेर्न थाल्नुहोस् त्यसपछि है। यो चाहिँ तपाईँले प्राइस, नत्र भने तपाईँले अब 1400मा पुग्दा पनि तपाईँले प्रफिट बुक गर्नु भएन, मार्केट तल आउन पनि सक्छ, फेरि गएर 1100मा पुग्यो भने त तपाईँले त्यहाँ बुक नगरेको नाफा त्यो घाटा भयो, प्लस यहाँ 1250बाट 1100मा आइसकेको छ त्यो त घाटा भयो। सो जहिले पनि यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। सो आफ्नो प्राइस चाहिँ टार्गेट प्राइस चाहिँ मेन्टेन गर्नै पर्छ जहिले पनि। अर्को छ सबै पैसालाई ट्रेड कहिले पनि नगर्नुहोस्, भनेको सर्ट टर्म र लङ टर्मको कुरा गरेँ मैले अहिले। अनि अब तपाईँले चाहिँ सर्टेन पैसालाई चाहिँ सर्ट टर्ममा पैसा कमाउनुको लागि युज गर्नुहोस्, बाँकीलाई चाहिँ राम्रो कम्पनीको गुड स्टक किनेर होल्ड गरेर राख्नुहोस्, इयरली डिभिडेन्ड खानुहोस्, बोनस सेयरहरू आउँछ। आज मैले कुनै राम्रो कम्पनीको 1000वटा सेयर किनेँ, त्यसले 10% बोनस दियो, अर्को वर्ष 100वटा सेयर थपियो, I mean 1000 plus 1100वटा सेयर भयो, प्लस क्यास डिभिडेन्ड दिएको थियो होला 10% भनेको ल 1 लाख थियो भने 1 लाखको 10% 10,000 क्यास पनि आयो। सो तपाईँले चाहिँ एभ्री इयरमा प्रफिट खाँदै बस्नु, सेयरको सङ्ख्या बढ्दै जान्छ, that is long term investment. On the other hand तपाईँसँग सर्ट टर्ममा ट्रेड गर्नुहोस् भनेको हो, जस्तै दिनदिनै खेल्नुहुन्छ अथवा हप्तामा चाहिँ अब आज 1250 छ, मार्केट 1300 पुग्छ भने बेचिदिनुहोस्, फेरि हेर्नुहोस् राम्रो स्टक हेर्नुहोस्, अब घट्छ जस्तो लाग्यो भने चाहिँ आफैले प्रफिट बुक गरेर बाहिर आउने, त्यो चाहिँ स्ट्राटेजी बनाएर तपाईँ लाग्नुपर्छ है। तपाईँ 100% ट्रेडर पनि नहुनुहोस्, 100% इन्भेस्टर पनि नहुनुहोस्, तर तपाईँले धेरै मार्केटमा टाइम दिन सक्नुहुन्न भने चाहिँ तपाईँले लङ टर्म इन्भेस्टमेन्ट मात्र गर्ने हो, राम्रो स्टक किन्ने, छोडेर राख्ने हो। 5 वर्षपछि हेर्नुहोस् तपाईँको भ्याल्यु कति राम्रो भइसकेको हुन्छ, जुन कुरा ब्याङ्कमा फिक्स डिपोजिटबाट कहिले पनि हुँदैन होइन। अब जग्गामा त्यत्रो पैसा तपाईँले हाल्नै सक्नुहुन्न होइन। सो आफ्नो कम पैसाबाट पनि त्यसलाई मल्टिप्लाई गराउने सेयर मार्केट भनेको बेस्ट अप्सन हो, बेस्ट I mean स्टुडेन्टहरूको लागि, जब होल्डरको लागि, तपाईँ स्मल बिजनेस ओनरको लागि, जोसँग अलिअलि पैसा छ होइन, हाउसवाइफहरू हुनुहुन्छ, अहिले कतिजना सेयर मार्केटमा लाग्नु भएको छ, दिउँसो जानुहुन्छ सेयर मार्केटमा हेर्नुहुन्छ अनि त्यहीँबाट ट्रेड गरिरहनु भएको छ, उहाँहरूले पनि राम्रो पैसा कमाउनु भएको छ, आफ्नो हस्बेन्डले भन्दा राम्रो पैसा कमाउनु भएको छ बिङ अ हाउसवाइफ होइन। सो स्टुडेन्टहरूले जुनले आइपिओ भर्न थाल्नु भएको थियो 3-4 वर्षमा नै उहाँ मैले चिनेकै भाइ बहिनीहरूले कतिले गर्नु भएको छ, 3-4 वर्ष भइसक्यो उहाँहरूले सेयरमा हाल्नु थाल्नु भएको, अहिले उहाँहरू कति लाखको पोर्टफोलियो भयो उहाँको। आइपिओमा हाल्दाखेरि इन्भेस्टमेन्ट कमबाट धेरै रिटर्न जहिले पनि हुन्छ, होइन। अनि सेकेन्डरी मार्केटमा नि एकदम बिस्तारै नलेज गेन गर्नुहोस्, खेल्न थाल्नुहोस्, होइन। सो सेयरमा इन्भेस्ट गर्नु जहिले पनि राम्रो छ, तर make sure you have a good knowledge, होइन। बी स्मार्ट इन्भेस्टर अथवा स्मार्ट ट्रेडर है, म यति नै भन्छु। सो अर्को मेरो यो चाहिँ अब अर्को भिडियो पनि बिस्तारै अपलोड हुनेछ, थर्ड भिडियो। र पहिलो भिडियो हेर्नु भएको छैन भने चाहिँ सेयर मार्केटको बेसिक इन्ट्रोडक्सन दिएको छु, त्यो नि एकदम इम्पोर्टेन्ट छ। सो अरू 5वटा भिडियोहरू आउँदैछ, सबै हेर्दाखेरि चाहिँ तपाईँले लकडाउनमा चाहिँ सेयर मार्केटको बारेमा 100% भन्दा पनि जस बेसिक कुराहरू म तपाईँलाई दिने ट्राई गर्नेछु। सो मेरो च्यानल चाहिँ युट्युब च्यानल नबिस पोखरेल है, लाइक I mean subscribe गर्नु होला, युट्युब च्यानल यो छ। र मैले हरेक अपडेटहरू चाहिँ मेरो इन्स्टाग्राम पेजमा दिइरहेको हुन्छु, एभरेस्ट स्पिनर छ त्यहाँ। सो अरू तपाईँले मलाई डाइरेक्टली जहाँ कन्ट्याक्ट गर्दा पनि हुन्छ, म आफूले सक्दो सहयोग जहिले पनि गर्नेछु। So thank you so much for watching this video.